ल भन्नु।
अब म 2046 सालमा बहुदल घोषणा भएपछि म दिक्तेल चारबाट म चाहिँ एमालेमा प्रवेश गरेर अरू काङ्ग्रेसहरू यी सारा अरू पार्टीहरूलाई छाडिदिएर 42 पार्टीमध्येको मैले एमाले रोजेर एमालेमा मैले प्रवेश गरेर एमालेको अध्यक्ष पनि भइयो, विभिन्न काम गरियो। पछि हाम्रो मोहन अधिकारीज्यूले वयोवृद्ध भत्ता दिलाउनु भयो र सारा जनता खुसियाली भए, वयोवृद्ध पनि खुसियाली भए र मोहन अधिकारीज्यू जस्तै मङ्गोलियासम्म पनि जानुभयो र हाम्रो एमाले पार्टी भनेको कस्तो भनेदेखि जनताको सेवा गर्ने र देशको विकास गर्न खोज्ने र जुनसुकै राष्ट्र गएर पनि अलिकति केही सहयोग मागेर ल्याएर पनि देशलाई बचाउन खोज्ने र एमाले पार्टी भनेको कस्ता मान्छे हुन् र समुद्र सम्झिनुपर्छ। र एमाले पार्टीका मान्छेले सारा जनताको सेवा गरेको छ, विकास गरेको छ। मेचीदेखि महाकालीसम्म देशको विकास गरेको छ र कालापानी बेचेर विदेशलाई दिन्छन् भने त्यसको पनि एमाले सत्ता उठाएको, अरूले होइन, अरूको शक्ति थिएन, एमाले उठाएको। र एमाले भनेको पार्टी एउटा समुद्र सम्झेर देशमा विकास हुन्छ, विकास गर्छ भनेर जनताले आशा राखी छोडेका छन्। 46 सालदेखि आजैसम्म जनतालाई एमालेकै पार्टीको मान्छेले राम्रो काम गरेका छन् भन्ने आशा राखेका छन्। देशले देश बचाउनुपर्छ, एमाले देश बचाउने, एमाले संसारको विकास गर्ने, भएपछि बालक सबैको कल्याण गर्ने हाम्रो एमाले पार्टीको नेताहरू हुन् भन्ने हाम्रो यो पहिलादेखिको हाम्रो केटाकेटी भए वृद्ध सबैले चाहिँ एमाले एमाले भनिराखेका छन्।
अनि केपी ओली कस्तो लाग्छ तपाईँलाई?
केपी ओली मलाई कस्तो लाग्छ भने अघि राणा शासनमा जङ्गबहादुर, अघि राणा शासनमा जङ्गबहादुर 2003 सालमा प्रधानमन्त्री भएको जङ्गबहादुर भन्दा र के अरे उसका पाला महेन्द्र मल्लका पालामा,
महेन्द्र राजा।
महेन्द्र मल्लका पालामा चाहिँ एउटा जनताको सेवा गर्ने महेन्द्र मल्ल थियो अरे। त्यसदेखि पछाडि 22 राज्य एकीकृत गरेर, जस्तै 22 राज्य एकीकृत गरेर ल्याउनु भयो। त्यहाँदेखि अब 22 राज्य एकीकृत गरेर ल्याए पनि पछि महेन्द्र राजाले मेचीदेखि महाकालीसम्म, जसरी मेचीदेखि महाकालीसम्म बाटो एउटा रोडको परिपूर्ण मिलाएर रोड खनेको थियो, त्यस्तै राजा महेन्द्रकै जतिको हाम्रो केपी ओलीले महेन्द्रकै जस्तो महेन्द्र पुणे घोडामा हिँडेर देश जति मेचीदेखि महाकालीसम्म पुगेको थियो महेन्द्रकै जति शक्ति चलाएर र हाम्रो केपी ओलीले हिँडिराखेका छन् र हिँड्दैछन्, गर्छन्, महेन्द्रको भन्दा बढ्ता गर्छन् भन्ने मलाई आशा लाग्छ।